Hello and namaste guys, welcome to my YouTube channel. Finally आज म चाहिँ यता गुल्मीको भार्से भन्ने ठाउँमा चाहिँ आएको थिएँ गाइस। ठाउँ देख्दाखेरि चाहिँ एकदमै राम्रो लागेको कारणले गर्दाखेरि चाहिँ भिडियो बनाउन मन लाग्यो। के कस्तो लाग्छ हेर्दै गर्नु होला गाइस। जे होस्, यो ठाउँको बस्ती चाहिँ एकदमै राम्रो रहेको रहेछ, मगर बस्ती सबै है। देख्न सक्नुहुन्छ गाइस, पानी पनि पर्ला जस्तो छ। आउन चाहिँ एकदमै टाढा आइएको छ, कति बेला पुग्ने हो त्यो चाहिँ थाहा छैन है। त्यो जुनिया भन्ने ठाउँ हो, त्योदेखि अझै तल जोहाङ भन्ने छ। देख्न सक्नुहुन्छ गाइस, ठाउँ चाहिँ एकदमै दामी छ क्या यो ठाउँ। त्यही भएर भिडियो बनाउनु मन लाग्यो है त। ऊ त्यहाँ के त्यो मन्दिर रहेछ क्या हो क्या, त्यो सिँढी सिँढी जस्तो छ क्या होइन, सिँढी सिँढी जस्तो छ क्या होइन। तर घरको छानो के सबै एउटै डिजाइनको के सबै होइन। म चाहिँ एकचोटि सर यो पारीको देखाउँछु कि यसो यतातिरको बस्तीहरू। यहाँ चाहिँ के रहेछ, मन्दिर ढाल रहेछ होइन। देख्न सक्नुहुन्छ गाइस, यो ठाउँ चाहिँ भार्से होइन, गुल्मीको भार्से भन्ने ठाउँ चाहिँ पर्दछ। ठाउँ चाहिँ एकदमै राम्रो, बस्ती चाहिँ देख्दाखेरि सबै एउटै डिजाइनको घरहरू रहेछ, एकदमै राम्रो बस्ती। माथि चाहिँ पहाड छ, सबै वरिपरि पहाड छ, बिचमा यति अलिकति चाहिँ गाउँ बस्ती रहेछ। गाउँ बस्ती चाहिँ एकदम राम्रो ठाउँ, त्यो बस्नको लागि चाहिँ राम्रो रहेछ यतातिर। के चिज जोहाङ? जोहाङ भन्ने त उही तले हो, पहिलाको जोहाङ गाउँपालिका 6 नम्बर भन्ने उही तले होइन, त्यो गाउँपालिका गाविस पहिला त भनेपछि त अझै तल पऱ्यो। काम छ, ल ल हुन्छ हस्। बेफिटीमा माथि निस्केको क्या हामी पहिले नसोधिकन। केही छैन, यो पनि एक ठाउँ एउटा नयाँ ठाउँ देखियो होइन। कालिका देवी रक्षा गर्नु होला है त। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, आउँदाखेरि बल्ल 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 आएको थियौँ, अब फर्किँदा झन् कसरी जाने होला, एकदमै सपना देख्ने जस्तो छ। जे होस् भार्से कहाँ रहेछ कस्तो रहेछ भन्ने ठाउँ पनि त देखियो नि त। त्यो पहिला पहिलाकाले के यो टाइलहरू के को बनाउँथ्यो होला है, यस्तो ढुङ्गाको। भूकम्पले भड्कायो भने त झन् च्याप्छ होला है त्यसैले होइन। क्या टिनभन्दा त भारी चिज हो त्यो। मिठो लाग्यो अरे ए तपाईँलाई भोक लागेर नभए त कस्तो नमिठो थियो चाउमिन त। प्याकिङवाला उस चाहिँ होइन यो चाउमिन। 50 रुपियाँ रहेछ अझै। अस्ति हामीले कति खायो अरे, 40मा खाइयो नि हो कि? 50 हो। त्यही त 140 तिर्यो नि हामी त, आज त 160 तिर्यो हो। त्यही होला 40को उस होला के अरे ख्या।
फुर्ती 30कै होला, चाउमिन चाहिँ 40को होला क्या। अचार पनि मिठो थियो। जति माथि लेकतिर गयो त्यति महँगो पर्छ के हो क्या होइन, यस्ता चिजहरू त ढुवानी खर्च लाग्ने भयो। सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेमा पाल्नु भएकोमा धन्यवाद। यहाँदेखि अब तुई तुई ओह्रालो झर्ने है खैरेनी बजारसम्म, खैरेनी बजार हो कि शान्ति बजारसम्म। यस ठाउँ चाहिँ एकदमै दामी रहेछ कि यतातिर जहीँ तहीँ होइन बस्तीहरू क्या। अघि तलबाट हेर्दाखेरि त कस्तो त थियो कि है, के हो गाडी आउँदैछ क्या। ओतेरी। ए पानी त भरियो नै मिस। तर बजार जस्तो देखिएको त गाउँ रहेछ कि सबै। म्यापमा हेर्दाखेरि त पुरै बजार जस्तो देखिएको थियो क्या। कतादेखि आएको अरे हामी? सिधै अगाडि होइन, भर्खर आएको बाटो पनि बिर्सेर फेरि एकातिर जाऊँ लाग्यो। फर्स्टचोटि हिँड्दाखेरि त्यस्तै चाहिँ हुन्छ क्या। म एकचोटि त्यो काठमाडौँ जाँदाखेरि के यता त्यो रामपुरदेखि गएको बाटो गएको थिएँ के अरे, खैरेनी निस्किन, त्यहाँको बाटो पनि फर्किँदाखेरि मैले बिर्सेर दुईचोटि त अर्को बाटो गइसकेको थिएँ, अनि फेरि फर्किँदै अनि आएको। त्यो त माथि टावरतिर राम्रो रहेछ क्या, ऊ त माथि टावरतिर के राम्रो रहेछ क्या ठाउँ। ए बरु तेल त एउटा डन्डामा झऱ्यो है। बाटो पनि थोरै आइयो र। यहाँ त बल्ल जुनिया भन्ने ठाउँ आयो क्या। के खै एकदमै बाटो चाहिँ लास्टै ओह्रालो के, अब तुई तुई झर्न पर्ने हो फेरि, बाटो अप्ठ्यारो छ यार। ऊ यहाँ पारीको डाँडा हो कि खतरा देखिएको होइन अघि तलबाट पारी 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 हेर्ने आउँदाखेरि यता बाटो बिराइहाल्दाखेरि तलको गाउँ पनि यहाँबाट त खतरा देखिने रहेछ है, होइन त। अघि हामी आएको त्यसै त हो नि होइन र, त्यहीँ बाटो हुँदै आएको। अब यता तलतिर पानी छैन मिस, झन् तनाव पर्ला जस्तो लाग्यो नि। गाह्रो छ हौ गाइस, गाह्रो छ, ब्रेक खासै लागेको छैन, पानीले भिजाउँदै झर्न परेको छ। पछाडिको ब्रेकले चाहिँ राम्रोसँग काम नगरेको कारणले गर्दाखेरि अगाडिको मात्रैले भरले गर्दाखेरि अगाडिको चाहिँ एकदमै चाँडै तात्ने भयो हुन्छ क्या। त्यसले गर्दाखेरि यो अगाडिकोले राम्रोसँग कामै गरेको छैन, फेरि बेला बेलामा ब्रेक फेल हुने रहेछ, धेरै तातेपछि चाहिँ ब्रेक फेल हुने रहेछ कि आफै। डिस्क ब्रेकहरूको समस्या भनेकै यही हो। कुराको तालमा फेरि ज्वाङ पनि कत्तेला है मिस। यो दिदीले अलिक ठगे जस्तो लागेन, यो दिदीले अलिक ठगे जस्तो लागेन। ओके, अघि निस्किँदाखेरि पनि बसिराख्नु भएको थियो, अहिले पनि बसिराख्नु भएको छ। अगाडिको ब्रेक मात्रै लगाउँदाखेरि हो क्या होइन, गिट्टीले पनि लर्काइहाल्छ क्या। त्यतिको त कहाँ अझै उस थियो नि होइन, ग्राभल गरेको ठाउँमा क्या न। जे जस्तो भए पनि पानी नपर्दैछ र हुन्छ है। ल्याउनु भयो कि नै र प्लास्टिक? मलाई नि ल्याएको एउटा त, तर प्यान्ट पो ल्याएन त अनि। रेनकोट ओढ्ने घोप्लोक्क लाएर बस्ने त अनि।
बिदो नहुँदासम्म। एकदमै गाइस, बाटो चाहिँ एकदमै गिट्टी गिट्टी छ, त्यसले गर्दा गाडी पनि लर्किरहेको अवस्था छ। गाह्रो छ गाइस, कसरी झर्ने हो माथि त अझै। आज तपाईँ आधा पनि आइया छैन। कति ठाउँ हिँड्न पर्ने आज तपाईँलाई? मलाई एक्लै लोटाउने विचार छ। खुट्टा टेक्दै भए पनि झारिन्छ एक्लै भएपछि। आखिर किन हो किन हो खै, म त ब्रेक पनि बाक्लै छ, छनलाई खाएको पनि छैन। आयल राम्रोसँग पास भएन क्या हो क्या, यहाँदेखि तल हो क्या हो। यस्तो गिट्टी ल्याएर साह्रै लर्काउँछ क्या, पुरै फसर फसर गर्छ। हैट, पुरै एक गियरमा हिँड्न पऱ्यो ओह्रालोमा पनि। यहीँ हो के जस्तो लाग्छ के, नाम पनि के होला, जोहाङ अरे। के हो, मगरहरूको केही ओड होला है यो। ओके, तेरी मेरी भन्ने जस्तो बाटो छ्या। के गर्नु त अरू नास्ता नभएको त, अरू नास्ता नभएको त पेट भर्नलाई भयो भने खान पऱ्यो नि होइन। ओइ ओइ ओइ, हजुर यहीँ त होइन नि। म पनि रोकेरै बिस्तारै जान्छु, म पनि रोकेरै बिस्तारै जान्छु भनेको। ब्रेक भए त यस्ता बाटोमा त नो टेन्सन हुन्थ्यो, ब्रेकले काम नगरेको कारणले गर्दाखेरि डराउनु पर्छ क्या। नभए त यस्तो बाटो त मलाई केही लाग्दैन थियो नि, के गर्ने। पछाडिको ब्रेकै राम्रोसँग लागेको छैन गाइज, अगाडिको मात्रै ब्रेकमा भर परेछ। त्यसले गर्दाखेरि चाहिँ एकदमै अगाडिको ब्रेक तातेर बेला बेलामा ब्रेक फेल भइरहेछ, त्यही भएर अलिक डर लागिरहेछ क्या। हो यस्तोमा फेरि यो तल पक्की गरेछ, माथि गिट्टी छ भने पनि यस्तोमा फेरि लर्किन्छ क्या। लोट्नभन्दा पहिल्यै सतर्क हुनुभयो भने चाहिँ आफैलाई हो। स्याबास, हाम्रो मिस चाहिँ आज धेरै हिँडाइमा पर्नुभयो मेरो बाइकको कारणले गर्दाखेरि। साँच्चीकै यो ठाउँ देख्दाखेरि चाहिँ म एकचोटि राति चाहिँ सुतेको बेला यस्तो सपना देखेको थिएँ कि यो ठाउँ देख्दाखेरि चाहिँ सेम त्यही ठाउँ जस्तो चाहिँ अनुभव लाग्यो क्या मलाई चाहिँ है। सपना पहिले देखेँ तर यो ठाउँ म पहिलोचोटि आएको। यो ठाउँ देख्दाखेरि चाहिँ सपनाको याद आयो। साँच्चीकै यो ठाउँ चाहिँ मैले देखेअनुसार चाहिँ त्यही नै त्यस्तै खालको देखेँ है। र अहिले आज यो ठाउँमा आउँदाखेरि चाहिँ सेम सपनामा देखे जस्तो ठाउँ चाहिँ यो ठाउँमा आएर देख्न पाएँ। साँच्चीकै यो ठाउँ देख्दाखेरि चाहिँ एकदमै डरलाग्दो ठाउँ देख्न सक्नुहुन्छ। पुरै तल यो पुरै भिड छ, वरिपरि सब भिड छ है। यहाँदेखि तल चाहिँ खैरेनी बजार, शान्ति बजार पर्दछ। यो चाहिँ गुल्मीको शान्ति बजार खैरेनी भन्छ सायद होइन। यस्तो ठाउँ रहेछ यो ठाउँ, सब पहिरो गएरै होला यो ठाउँ यस्तो भएको चाहिँ। हामी चाहिँ अघि यो डाँडादेखि माथि पुगेर आयो है, देख्न सक्नुहुन्छ गाइज। हामी चाहिँ अघि हामी गएर आएको ठाउँ चाहिँ यो डाँडादेखि ठ्याक्कै पारिपट्टि पर्छ। यो माथिल्लो जुन माथिल्लो भेग देखिया, यो भेग कटेर परि पुगेका थियौँ र त्यो गाउँ हुँदै हुँदै अहिले यहाँ आएका छौँ। यो ठाउँ चाहिँ जोहाङ खैरेनी भन्ने ठाउँ पर्दछ, गुल्मीको जोहाङ गाउँ। र अघिको भिर देखाएको थिएँ, त्यो भिरदेखि माथि छौँ हामी चाहिँ। यताबाट पनि देख्न सक्नुहुन्छ यहाँको भिर, अहिले देखाउने छु मैले चाहिँ, हेर्दै गर्नु होला। खानामा पहिरो गएको ठाउँ होला है यो। मैले त हो यो बाटो देखेर थिएँ क्या, पारिबाट अप्ठ्यारो छ कि जस्तो लाग्यो, उताबाट घुमेर रहेछ।
ओ
त्यसो ट्याक्कै चिनेका के उहाँको छोरीको आर्थिक बिहा भनेको अँ त्यो उमाको उही हो अरे।
ए
अनि अनि नानी भन्दैछ आफूले यहाँ रहेछ नि आखिर यति बेलासम्म त हामी त भेट गरेर फर्किने चौतारा न यहाँ।
ठ्याक्कै चिने है, फर्किने बेला भइसक्यो नि। हो के अरे तलतिर आँखा रिगाउला जस्तो छ।
मलाई के के नखान भनेको गुल्ली हो
त्यो हेर्न के होला, त्यो मन्दिरै हो, मन्दिर चाहिँ हेर्नु त त्यस्तो ठाउँबाट बाटो लगेको क्या।
मन्दिरमा। Oh my God. हुन त यहाँबाट हेर्दा त्यस्तो देखेको उहाँसम्म हो क्या सर?
त्यहाँ अप्ठ्यारो हो, त्यहाँ सजिलो होला हुन त।
अहिले उताबाट ल्याउने रहेछ नि।
शान्ति बजार
अँ
अँ गइने रहेछ कि। यहीँ तल, यहीँ उसबाट खाल्टाबाट पानी उम्रे है, तलको यहीँ खाल, तलको यहीँ खालबाट पानी उम्रे है,
हजुर, यहीँको पानी तल गएर होला भनेको।
त्यही त होला नि। चौतारी पाकेको रहेछ, तर तलतिर हेर्दा पो आँखा रिगाउनु रहेछ। कस्तो हो, मिठो छ। फाइनल्ली गाइज हाम्रो चाहिँ यहाँ सानो सानो काम सकाएर अब फर्किने क्रम चाहिँ जारी छ। के को हजुर हो र? खतरा दामी देखियो है पारीको डाँडा। ओहो यो के हो, यो के हो? बिना पैसाको पाउडर। ओहो के हो पारा। यसो खुट्टा अलिक उतातिर फर्कायो भने त हुन्थ्यो नि, तलतिरै फर्काउनु पर्ने। हावा पनि खत्रै तरिकाले खाएर बसेको रहेछन्, हावा पनि खत्रै तरिकाले खाएर बसेको रहेछन् भनेको। पानी त भर्नु भएको नि, ब्रेक तात्यो भने हाल्नलाई। ओत्ते प्लेट पनि पातलो भयो अलिकति, त्यो भएर पनि चाँडै तात्छ क्या हो क्या यो। पछाडिको चाहिँ अलिक बाक्लो हो, अगाडिको अलिक पातलो भयो क्या, त्यही भएर पनि चाँडै तातिरहेछ क्या। लोड त पर्न त्यसैलाई मात्रै अलिक बढी लोड परेछ, त्यही माथि अब प्लेट पनि अलिक पातलो पातलो भइसकेको छ, फेर्न पर्ने जस्तो भएछ। हुन त बाइकले पनि सुख दिने भएन क्या कहिल्यै पनि, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, हैरानै भयो। गियरमा हिँड्दा पनि क्लच प्लेट जाने हो कि भन्न पर्ने हो कि फेरि। एकचोटि पानी हालेर जाऊँ है त, एकचोटि पानी हालेर जाऊँ है। यहाँदेखि तलतिर अलि अप्ठ्यारो अप्ठ्यारो छ क्या। हाम्रो अघि त्यो माटो खनेको ठाउँतिर कति हो र? पछि तल हो क्या। अर्चाबे जस्तो होला फेरि। यस्तो तात्छ क्या। पछाडिको त साइँसी छ आनन्दै। तातेको होइन र धुलोको वाहन उसोले होला। उता त चाहिन्न, त्यहाँ पुग्नलाई कष्ट छ क्या। कहाँ उहीँ तल उसतिरै हो, पुलिस बिटतिरै हो। यो बाइकमा हिँड्दाखेरि फेरि जहाँ अप्ठ्यारो त्यहीँ यो मुखा चिलाउने चिज के आउँछ, के हिँड्छ होला कि है। खुजुल खुजुल के हिँडिरहेछ कि। छ्या बाटै यसै छ। यहाँ कति डरै डरै हिँडालेछ। आइयो आइयो, अब अलिकति सास आउँछ कि होइन? हो के अरे, अब तलतिर फेरि गर्मी छ नि त, मासतिर डराएर पसिना आयो के अरे, यता गर्मीले आउँछ। यहाँ झर्ने रहेछ क्या हो कि अहीँको बाटो होइन? अँ, अन्त मिसिन ठाउँै छैन नि, यहीँ होला है। कहाँ देख्नुभयो र?
हजुर, यहाँ देखेँ, अगाडि देखेँ नि है।
कहाँ देख्नुभयो र फेरि? कहाँ?
त्यहाँनिर कति राम्रो रहेछ।
यो भोको पेट आँखा नहुन्न क्या,
अगाडिको देखाएको कहाँ
भोको पेट आँखा खायो भने पेट दुख्छ क्या, भोको पेट आँखा खायो भने पेट दुखाउँछ हो भने।
के अरे
तलतिर पुरै धमिलै बगेको त उता मिर्मीतिरको पानी रहेछ क्या, मेन धमिलो आएको त। अँ, तर जे होस् यस्तो ठाउँमा पनि बाटो चाहिँ राम्रै बनाएको, ठुलै छ क्या है।
जहिलेपट्टि मान्छे चलाउनु अरे आज भर्खर भेट्नु होला त देख्दैन त है।
यहाँ होइन, रेडीमा हो।
फेरि आज चलाएको छैन क्या।
ए कहाँ त्यहाँ देखिन्छ र? देखिन्न, मान्छे चलाउने ठाउँ देखिन्न क्या।
हजुर, केमा नदेखि
यता स्याङ्जातिर गुल्मीतिरको देखिन्छ, साँच्चै यता पाल्पातिरको देखिन्न।
एक वर्षतिर
र आउनु त आउँछन् होला, आइरहेको छ नि त्यहाँ। यहाँ पूजा गर्ने भन्ने, पूजा गर्नेखेरि के को पूजा गर्ने हो त?
के अरे
पूजा गर्ने हो फेरि के को हो त गर्ने?
सबैले चिनेको जसरीमा आउँछन् क्यारे, आउन सबै भन्छन्।
ए
के बुझ्नु अर्को त्यसमा राखेको पनि के
ए तर यहाँनिर खतरा गहिरो हुन्छ होला बर्खामा त है, एकै ठाउँ डोलिएको खोला। अँ, हेरेर जाऊँ न कस्तो के रहेछ, बाइक पनि सेलाउँछ त्यही त। पारिपारिको भित्ता पनि खतरा रहेछ है, खतरा यत्रो परा काटेको, यो पुरै काटेको त होला नि। रुरु क्षेत्र गाउँपालिका 2 नम्बर ग्वादी साँगुरो गुल्मी। ओहो, मेरो मोबाइल त हात मोबाइल पुरै एकै ठाउँ डोलिया रहेछ यहाँ त। यति बेला पनि कति डोल्छ, सब जाने हो। गाडी खस्यो नि त यो। देख्न सक्नुहुन्छ यो चाहिँ कालीगण्डकी कोरिडोर, कालीगण्डकी कोरिडोर भन्छ कि यसलाई।